गाइस, तपाईलाई थाहा छ मोबाइलको स्क्रिन अफ गर्दा पनि युट्युबमा बजिरहेको कुनै पनि भिडियोलाई हामी कन्टिन्यू रूपमा प्ले गर्न सकिन्छ भनेर? यदि थाहा छैन भनेपछि आजको यो भिडियोमा म तपाईलाई मोबाइलको स्क्रिन अफ गरेर पनि युट्युबबाट चलिरहेको कुनै पनि भिडियोलाई हामी कन्टिन्यू कसरी प्ले गर्न सकिन्छ त भन्ने कुरा सिकाउन गइरहेको छु। नर्मली कस्तो हुन्छ त भनेपछि हामीले युट्युबमा कुनै पनि भिडियोहरू हेरिरहेका छौँ भनेपछि मोबाइलको स्क्रिन अफ हुने बित्तिकै उक्त भिडियो बन्द हुन्छ। तर आजको यो भिडियोमा म तपाईलाई यस्तो खालको ट्रिक्स सिकाउन गइरहेको छु, जुन ट्रिक्स युज गरेर तपाईले युट्युबमा कुनै पनि भिडियोहरू बजाइराख्नु भएको छ भने पनि तपाईले मोबाइलको स्क्रिन अफ गर्दा पनि उक्त भिडियोको अडियो चाहिँ तपाईले कन्टिन्यू रूपमा सुन्न सक्नुहुन्छ। अब यस्तो खालको ट्रिक्स चाहिँ तपाईलाई कस्तो अवस्थामा काम लाग्न सक्छ त भनेपछि यदि तपाईले लङ टाइमसम्म युट्युबबाटै डाइरेक्टली सङ्ग्स कलेक्सनहरू सुन्नुहुन्छ, अडियो बुकहरू सुन्नुहुन्छ, पोडकास्टहरू सुन्नुहुन्छ भने पछाडि तपाईले यस्तो खालको ट्रिक्स चाहिँ युज गर्न सक्नुहुन्छ। सो भिडियो एकदमै युजफुल रहेको छ, त्यसैले भिडियोलाई स्किप नगर्नुहोला। अलराइट, त्यसको लागि तपाईले क्रोम ब्राउजर अथवा फायरफक्स ब्राउजर युज गर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजर युज गर्दैछु, तपाईले पनि क्रोम ब्राउजर युज गर्न सक्नुहुन्छ। सो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला, then तपाई यो सर्च बारमा क्लिक गर्नुहोला। सर्च बारमा क्लिक गरिसके पछाडि तपाईले youtube.com भनेर चाहिँ टाइप गर्नुहोला। youtube.com type गरिसके पछाडि सर्च गरिदिनु होला। सर्च गरिसके पछाडि अब तपाईको जुन यो इन्टरफेस रहेको छ, यो इन्टरफेसलाई चाहिँ तपाईले डेस्कटप साइटमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईको यो थ्री डट देख्नु भएको छ, यो थ्री डटको अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गरिसके पछाडि स्क्रोल गरेर अलिकति तल जानुभयो भने पछाडि डेस्कटप साइट भन्ने अप्सन देख्नु भएको छ। यो अप्सनमा तपाईले बक्स देखिराख्नु भएको छ, यो बक्समा एकचोटि क्लिक गरिदिनु होला। यो बक्समा क्लिक गरिसके पछाडि तपाईको जुन इन्टरफेस रहेको छ, यो इन्टरफेस डेस्कटप साइटमा कन्भर्ट भइसकेको छ। अब तपाईले कुनै पनि सङहरू यहाँबाट सर्च गर्न सक्नुहुन्छ, सर्च गरेर प्ले गर्न सक्नुहुन्छ। तर मैले अहिले एनसिएसको कुनै पनि सङहरू प्ले गरिदिन्छु, कपिराइट नआओस् भनेर चाहिँ है। स्किप।
Dried out tears of sorrow.
Right, मैले यो भिडियोलाई एकैछिन पज गरेँ किनभने म बोलेको कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। लाइक तपाईँले प्ले भइरहेको बेलामा नि तपाईँले यहाँबाट यसरी होम बटनबाट सिधै ब्याक जानुभयो भने त्यो सङ बन्द नै हुन्छ। तर बन्द भइसके पछाडि फेरि तपाईँले यो हाम्रो नोटिफिकेसन बार छ, यो नोटिफिकेसन बारमा तपाईँले जुन नोटिफिकेसन हेर्नुहुन्छ त्यो नोटिफिकेसन हेर्ने स्क्रोल गर्ने ठाउँमा चाहिँ यसरी स्क्रोल गरेर तपाईँले जुन एउटा क्रोमको नोटिफिकेसन देखिराख्नु भएको छ यो साइटमा अथवा तपाईँको कुनै पनि साइटमा देखाएको हुनसक्छ, मोबाइल अनुसार फरक पर्छ र तपाईँको क्रोमको कुनै पनि नोटिफिकेसन आएको छ र त्यो सङ पज भएको अप्सन छ भनेपछि तपाईँले यहाँबाट प्ले गर्न सक्नुहुन्छ। अब मैले मोबाइलको स्क्रिन अफ गरिदिइसकेको छु, यसरी देख्न सक्नुहुन्छ। सो अब तपाईँलाई पनि थाहा भयो होला मोबाइलको स्क्रिन अफ गरेर पनि युट्युबको भिडियो चलाउने वर्किङ ट्रिक्स। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन पर्यो भनेपछि कृपया एउटा लाइक र सेयर गर्न नबिर्सनुहोला। र आउँदा दिनहरूमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि तपाईँ कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नबिर्सनुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भनेपछि फलो गर्न नबिर्सनुहोला। बाँकी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।